हाम्रो भान्सामा पाक्ने लोभलाग्दो मासुको थुप्रोभित्र एउटा डरलाग्दो सत्य लुकेको छ, जसले मानव स्वास्थ्यलाई गम्भीर सङ्कटतर्फ धकेलिरहेको छ। जुन मासुलाई हामी प्रोटिनको मुख्य स्रोत मानिरहेका छौँ, त्यही नै आज हाम्रा छोरीचेलीहरूको हर्मोनसँग खेलबाड गर्ने र भोलिको पुस्तालाई औषधि नै नलाग्ने बनाउने धुवाँरहित विष बनिरहेको छ। बजारको बढ्दो माग र असीमित मुनाफा कमाउने होडमा व्यवसायीहरूले प्रकृतिको नियमलाई नै चुनौती दिइरहेका छन्। सामान्यतया 3 महिना लगाएर प्राकृतिक रूपमा हुर्कनुपर्ने कुखुरालाई उच्च प्रोटिनयुक्त दाना र कोलिस्टिन जस्ता कडा एन्टिबायोटिकको बलमा मात्र 40देखि 42 दिनभित्रै 2-3 किलोको बनाइने गरिएको छ। यो कुनै विकास होइन, बरु रसायन र औषधिको प्रयोगबाट गरिएको एउटा अस्वाभाविक र हानिकारक वृद्धि हो। यो कृत्रिम वृद्धिले कुखुरालाई मात्र होइन, यसको सेवन गर्ने मानिसलाई पनि क्षतविक्षत बनाइरहेको छ। औषधिको भारले फुलिएका कुखुराहरू आफ्नै शरीरको तौल थाम्न नसकेर एउटै ठाउँमा थुप्रिएर बस्न बाध्य हुन्छन् र त्यहीँ उत्पन्न हुने एमोनिया ग्यासले उनीहरूको आँखामा समेत गम्भीर क्षति पुर्याउँछ। यस्तो अस्वस्थ र पीडादायी वातावरणमा हुर्किएका कुखुराको मासु नियमित सेवन गर्दा विशेष गरी महिला र कलिला बालिकाहरूको शरीरमा हर्मोनको भयानक असन्तुलन देखिन थालेको छ, जसका कारण महिनावारीमा अनियमितता आउने र समयभन्दा धेरै अगावै शरीरमा अप्राकृतिक परिपक्वता देखिने जस्ता जटिल स्वास्थ्य समस्याहरू समाजमा डढेलो जस्तै फैलिएका छन्। सङ्कट यतिमा मात्र सीमित छैन। कुखुराको शरीरमा प्रयोग गरिने शक्तिशाली एन्टिबायोटिकका अवशेषहरू मासुको माध्यमबाट सिधै मानव शरीरमा प्रवेश गरिरहेका छन्। यसले एन्टिबायोटिक रेसिस्टेन्सको यस्तो अवस्था सिर्जना गरेको छ कि अब मानिस बिरामी पर्दा सामान्य औषधिले कामै नगर्ने स्थिति आएको छ। स्वास्थ्य विशेषज्ञहरूले यसलाई सार्वजनिक स्वास्थ्यको सबैभन्दा ठूलो चुनौतीका रूपमा व्याख्या गरिरहेका छन्। आज हामीले स्वादका लागि खाइरहेको एक टुक्रा मासुले हाम्रो प्रतिरोधात्मक क्षमतालाई बिस्तारै ध्वस्त पारिरहेको छ। यदि समयमै यसको उत्पादन प्रक्रियामा कडा नियमन र उपभोक्तामा चेतना नआउने हो भने भोलिका दिनमा हाम्रा अस्पतालहरू यस्ता बिरामीले भरिनेछन्, जसलाई निको पार्ने कुनै औषधि विज्ञानसँग बाँकी रहने छैन।